आवाज जसले हेर्दैन, चेहरा जसलाई कसैले देख्दैन, यहाँ न्याय हुन्छ त केवल एक चिजले, सुरले। यो हो the voice kids season 5 को ब्लाइन्ड अडिसन, जहाँ 3000 प्लस आवाजले पछार्दै टप 7 भित्र परेका नानी बाबु तयार छन् नेपालको सबैभन्दा ठुलो स्टेज हल्लाउन। कुर्सी घुम्छ कि घुम्दैन, आज फैसला हुन्छ। ब्लाइन्ड अडिसनलाई एकचोटि हेरौँ। यहाँ रूप, उमेर, ठेगाना केही चल्दैन, चल्छ त केवल गला। कोचको अगाडि पर्दा छ, पर्दा पछाडि एउटा सानो गायक। यदि तिम्रो स्वरले कोचको मुटु छोयो भने ड्याङ्ग कुर्सी घुम्छ, घुमेन भने सपना यहीँ रोकिन्छ। यो 90 सेकेन्ड नै बालबालिकाको जिन्दगी बदल्ने 90 सेकेन्ड हो। अब हेरौँ कसको आवाजले बनाउनेछ त इतिहास।
जुन हेर्नु तिमी माथि माथि सागरको।
सगुन पौडेल। सुरु गरौँ सगुन पौडेलबाट। निकै राम्रो प्रस्तुति भन्ने शब्द नै कम पर्छ उनको लागि। पहिलो सुर निक्लिने बित्तिकै स्टेजमा माहौल नै बदलियो। ब्लाइन्ड अडिसनमा एन्ट्री मात्र गरेनन्, दावेदारी प्रस्तुति गरे।
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। हो, म हेर्छु मेरो जुन तिम्रो नजरको। हो, चिना रेखा केही देखाउन, म भाग्य फेरौँला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला।
आराध्या पण्डित, नाम याद राख्नुहोस्। ब्लाइन्ड अडिसन सफलतापूर्वक मात्र पार गरिनन्, सिधै ब्याटल राउन्डमा पुगिन्। मतलब कोचले उनमा फाइनलिस्टको झलक देखिसकेका छन्। आकृति थापा, दार्जिलिङको गौरव। सीमापारीबाट आएको आवाज, दार्जिलिङ खरसाङ पंखाबारी थलीपाखाकी छोरी आकृति थापा पहाडको काखबाट नेपाली गीत सङ्गीतको सबैभन्दा ठुलो मञ्चमा। उनको चयनले प्रमाणित गर्यो, प्रतिभालाई बोर्डरले छेक्दैन। क्रिएसन रोका। पत्याउन गाह्रो छ, तर सत्य यही हो। क्रिएसन रोकाले कुनै तयारी बिना 3000 प्लस प्रतिस्पर्धीलाई पछि पार्दै ब्लाइन्ड अडिसन क्र्याक गरे। सोच्नुहोस्, अभ्यास गरेर आएको भए के हुन्थ्यो होला? यो नेचुरल ट्यालेन्टको परिभाषा हो।
जिन्दगीको लामो यात्रा सँगै गर्छु भन्नेले, तिमीसँगै हाँसी खुसी सँगै मर्छु भन्नेले।
उत्सव तिमल्सिना। डिजिटल अडिसन, फिजिकल अडिसन एकपछि अर्को खुड्किला चढ्दै उत्सव तिमल्सिना आज ब्लाइन्ड अडिसनको सङ्घारमा छन्। यो सङ्घर्षको कथा हो जुन स्टेजमा आएर सुर बन्छ। अरुणा तामाटा। डिजिटलमा तहल्का मचाएपछि अरुणा तामाटा रोकिएनन्। फिजिकल अडिसनबाट सिधै ब्लाइन्ड अडिसनको लागि प्रस्तुति दिँदैछिन्। उनको आत्मविश्वास नै उनको सबैभन्दा ठुलो हतियार हो।
तिम्रो अधुरो माया मुटु भिजाउँदो छ, साई तिम्रो अधुरो माया मुटु भिजाउँदो छ। साई तिम्रो चम्किलो मुहार हेरौँ हेरौँ भैछ, साई तिम्रो चम्किलो मुहार हेरौँ हेरौँ भैछ।
अन्तिममा अभिनव थापा। उमेर सानो होला, तर जब माइक समात्छन् लाग्छ 20 वर्ष स्टेज गरेको गायक गाउँदैछन्।
उनको स्वरमा झल्किन्छ भविष्यको स्टार। कोचको कुर्सी गुमाउन 10 सेकेन्ड नै काफी थियो।
चिना रेखा केही देखाउन, म भाग्य फेरौँला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला।
यी सात मध्ये को पुग्ला ब्याटल राउन्डमा? कसलाई लिन चारैवटा कोच भेट्लान्? आराध्या त पुगिसकिन्, बाँकी छको भाग्य के हुन्छ? एउटा सुरले रुवाउँछ, एउटा सुरले उठाउँछ। कमेन्टमा लेख्नुहोस्, तपाईँको फेभरेट को होला, सगुन या आकृति या क्रिएसन? यी सातजना एउटा सपना बोकेर आएका हुन्। कसैको घरमा टिभी छैन, तर गला छ। कसैले बिना अभ्यास 3000 जनालाई हरायो। आज ब्लाइन्ड अडिसन सकियो, तर उनीहरूको लडाइँ भर्खर सुरु भयो। अब पालो तपाईँको। यी सात मध्ये तपाईँको मुटु कसले छोयो? नाम कमेन्टमा लेख्नुहोस्, सेयर गर्नुहोस्, किनभने तपाईँको एउटा सेयरले पुग्न सक्छ उसको गाउँसम्म, उसको आमासम्म।
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। हो, म हेर्छु मेरो जुन तिम्रो नजरको। हो, चिना रेखा केही देखाउन, म भाग्य फेरौँला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। हो, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र, पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र, लेकैमा कुहिरो बर्सिरहेछ, सिमसिम सिमसिम हिउँ पानी बर्सिरहेछ, सिमसिम सिमसिम हिउँ पानी।